हेलो साथीहरू, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। क्लास 4 साइन्सको फेरि नयाँ टपिकमा भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामी युनिट 4 मा रहेको क्लासिफिकेसन्स अफ लिभिङ बिइङ्सको बारेमा हामीले सबै क्वेसन एन्सर हामी लेख्नेछौँ। साथीहरू, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ 4 नम्बरमा एन्सर the following क्वेसनमा कतिवटा रहेको छ त ए देखि जी नम्बरसम्म यहाँ क्वेसन एन्सर रहेको छ। अनि साथीहरू, मैले आजको भिडियोमा हजुरलाई यति सबै क्वेसनको एन्सरहरू सेयर गर्न गइरहेको छु। साथीहरू, यो क्वेसन एन्सर पेज नम्बर 107 मा पर्छ। जति पनि भिडियो हेर्ने नयाँ साथीहरू हुनुहुन्छ उहाँले मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई एउटा सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई स्टार्ट गर्छु। साथीहरू, मैले यो बुकमा रहेको सबै क्वेसनको एन्सर मैले यो पेजमा लेखेर लिएर आएको छु। हजुरले देख्न सक्नुहुन्छ यहाँ टोटल ए नम्बरदेखि जी नम्बरसम्म रहेको छ अनि मैले सबै क्वेसनको एन्सर यो पेपरमा लेखेर लिएर आएको छु। साथीहरू, अब भिडियोलाई सुरु गरौँ है त। अब म क्वेसन ए देखि जी नम्बरसम्म हजुरहरूलाई सबै पढेर सुनाइदिन्छु अनि हजुरहरूले आफ्नो नोटमा सार्न सक्नुहुन्छ। साथीहरू, सुरुमा मैले ए नम्बरबाट सुरु गर्छु। Write one function each of leaves, stem, flowers भनेर हामीलाई क्वेसनमा दिएको छ। साथीहरू, हामीलाई लिफको, स्टेमको, फ्लावरको फङ्सनहरू लेख्न भनेको छ अनि हामीले the function each of following are given below भनेर लिफको फङ्सन, स्टेमको फङ्सन, फ्लावरको फङ्सन यहाँ दिएको छ। साथीहरू, पहिला म हजुरहरूलाई फर्स्ट नम्बरमा, फर्स्ट पोइन्टमा लिभ्सको फङ्सन सुनाउँछु। It helps to prepare food to the plant by the help of sunlight भनेर हामीले यसरी लिफको फङ्सन लेख्न सक्छौँ। साथीहरू, अब सेकेन्डमा जाउँ। साथीहरू, सेकेन्डमा रहेको छ स्टेमको function. It helps to providing support for plants to grow up भनेर हामीले यसरी यसको फङ्सन लेख्न सक्छौँ। अब साथीहरू, हामी थर्ड पोइन्टमा जाउँ। थर्ड पोइन्टमा रहेको छ flowers. It helps to attract insect for pollination भनेर हामीले यसको फङ्सन, फ्लावरको फङ्सन यसरी लेख्न सक्छौँ। साथीहरू, अब हामी बी नम्बरमा जाउँ है त। What are herbs भनेर हामीलाई क्वेसन सोधेको छ। Those plants which are very small and non woody are called herbs भनेर हामीले यसरी हर्ब्सको एन्सर लेख्न सक्छौँ। साथीहरू, अब हामी सी नम्बरमा जाउँ। What are shrubs? Those plant which are bushy medium size plant are called shrubs भनेर हामीले यसरी श्रब्सको एन्सर पनि लेख्न सक्छौँ। साथीहरू, अब डी नम्बरमा write any two differences between shrubs and trees भनेर हामीलाई क्वेसनमा दिएको छ। हामीलाई श्रब्स र ट्रिजको डिफ्रेन्स बिट्विन लेख्न भनेको छ। हामीले अब श्रब्स र ट्रिजको यसरी डिफ्रेन्स बिट्विन लेख्छौँ है त। साथीहरू, सुरुमा श्रब्सको लेख्छौँ हामीले they are medium size plants भनेर अनि ट्रिजको they are big size plants भनेर हामीले यसरी लेख्छौँ। अनि फेरि श्रब्समा जाउँ। सेकेन्ड पोइन्टमा stem of these plants bear more branches so they look bushy भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि ट्रिजको सेकेन्ड पोइन्टमा stem and branches are big strong and woody भनेर हामीले यसरी लेख्न सक्छौँ। साथीहरू, अब ई नम्बरमा जाउँ। What are terrestrial plants भनेर हामीलाई क्वेसन सोधेको छ। अनि सेकेन्डमा राइट एनी थ्री इक्जाम्पल्स पनि भनेको छ। हामीले एन्सर लेख्नु पर्दाखेरि those plants that live and grow on land are called terrestrial plant भनेर हामीले यसरी लेख्न पनि सक्छौँ। अनि हामीलाई इक्जाम्पल चाहिँ the three examples are भनेर ग्रास, मसरुम, क्याबेज भनेर हामीले यसरी यसको इक्जाम्पल लेख्न सक्छौँ। साथीहरू, अब हामी एफ नम्बरमा जाउँ। एफ नम्बरमा what are aquatic plants, write any four examples भनेर हामीलाई सोधेको छ। Those plant that live and grow in water are called aquatic plants भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि यसको फोरवटा example, the four example of aquatic plants are भनेर lotus, water lily, hydrilla, spirogyra भनेर हामीले यसरी लेख्न सक्छौँ। अब हामी क्वेसन एन्सरको अन्तिम क्वेसनमा आइसकेका छौँ। यहाँ चाहिँ हामीलाई डिफ्रेन्स बिट्विन लेख्न भनेको छ। Write any two difference between terrestrial plant and aquatic plant भनेर हामीले यसको एन्सर लेख्नु पर्दा टेरेस्ट्रियल प्लान्ट र एक्वेटिक प्लान्ट भनेर हामीले छुट्टै यसरी दुईवटा बक्स गराएर अनि यसको हामीले दुईवटा पोइन्टहरू यसरी लेख्न सक्छौँ। फर्स्ट पोइन्टमा हाम्रो टेरेस्ट्रियल प्लान्टको plants that live and grow on land are called terrestrial plant भनेर हामीले फर्स्ट पोइन्टमा यसरी लेख्न सक्छौँ। अनि एक्वेटिक प्लान्ट्सको चाहिँ Plants that live and grow in water are called aquatic plants भनेर हामीले यसरी एक्वेटिक प्लान्टको फर्स्ट पोइन्ट लेख्न सक्छौँ। अब जाउँ हामी टेरेस्ट्रियल प्लान्टको सेकेन्ड पोइन्टमा। They have developed root that fix the plant to soil भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि यो एक्वेटिक प्लान्ट्सको सेकेन्ड पोइन्ट्समा they have less developed root that spread in water भनेर हामीले यसरी लेख्न सक्छौँ। साथीहरू, हामी सबै हामीले यसमा भएको सबै क्वेसनको एन्सरहरू मैले हजुरलाई पढेर सुनाइदिइसकेँ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ होइन, उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई एउटा लाइक गरिदिनु होला। अनि साथीहरू, भिडियो लास्टसम्म हेर्नुभयो, अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। मैले हजुरहरूको लागि यसरी नै सबै टपिकमा क्वेसन एन्सर लिएर आउने नै छु। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आजलाई यति नै, अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.